हिजो फेरि च्यासल स्थित एमालेको पार्टी कार्यालयमा एमाले एमाले बीच हानाहान भएको छ साथीहरू। एउटा एमाले केपी ओलीको एमाले, एउटा एमाले ईश्वर पोखरेलको एमाले साथीहरू। एमाले पनि अब यहाँ दुईटा भइसकेको छ, एउटा केपी ओलीको अराजक एमाले, अर्को चाहिँ अब ईश्वर पोखरेलको कुन चाहिँ एमाले हो त्यो चाहिँ मलाई थाहा भएन। यिनीहरू दुईजना बीच चाहिँ हात हालाहाल मुक्का हानाहान भएको छ हिजो साथीहरू च्यासलको पार्टी कार्यालयमा है। कुरा के हो भन्दा महाधिवेशन भइरहेको छ तिनीहरूको होइन, त्यसमा चाहिँ केपी ओलीको पक्षको मान्छेलाई चाहिँ जबरजस्ती नियुक्ति गर्यो अरे भन्ने कुरामा चाहिँ हानाहान भएछ साथीहरू होइन। ढुङ्गा हानाहान, हात हानाहान, के के हानाहान हो अफिसभित्रै भएछ साथीहरू होइन। यो देख्दा चाहिँ बडो अचम्म लाग्छ कि होइन, यिनीहरू आफू आफू एउटा कुर्सीको लागि लडिरहेको छ भने यिनीहरूले जनताको लागि राजनीति गरेको भनेर कसरी भन्छन्, अनि जनताले कसरी पत्याउँछन् यिनीहरूले हाम्रो लागि राजनीति गरेको भनेर। त्यही भएर यस्तो गतिविधिहरू देख्दै गर्दा तपाईँहरूले पनि बुझ्नुपर्छ क्या, यिनीहरूले हाम्रो लागि कहिले पनि राजनीति गरेको होइन, यिनीहरूले कुर्सीको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि र आफ्नो परिवारको लागि राजनीति गरेको क्या। किन आफ्नो परिवारको लागि राजनीति गरेको भन्दाखेरि तपाईँले भोट दिएर जिताएको नेताको जीवन स्तर 5 वर्ष पछाडि कस्तो खतरा बनेर आउँछ, लग्जरी लाइफ जिइरहेको हुन्छ त्यो नेताले, अनि तपाईँको जीवनशैली कस्तो छ, जस्ताको तस्तै छ होइन। त्यही भएर अब विचार गर्ने बेला आएको छ, अब आउने चुनावमा चाहिँ भोट चेन्ज गरौँ, सधैँ यही पार्टी सधैँ त्यही पार्टी, जन्म सिधै हामी त्यही पार्टी हो भनेर चाहिँ लागेर हुँदैन। त्यही।